Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। खरसाङमा जीटीए स्तरीय विश्व पर्यावरण दिवस मनाइयो। उत्तरी सिक्किममा खराब मौसमको कारण आजको उद्धार कार्य स्थगित। सिक्किमका मुख्यमन्त्रीले आमाको नाममा वृक्षरोपण गरे।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, खरसाङ खण्ड पञ्चायत समिति र स्वच्छ भारत मिसनको संयुक्त आयोजनामा गाडीधुरामा जीटीए स्तरीय विश्व पर्यावरण दिवस मनाइयो। कार्यक्रममा स्वच्छता र पर्यावरण चेतनाको लागि र्याली निकालियो, बिरुवा रोपियो र उत्कृष्ट ग्राम पञ्चायत तथा विद्यालयहरूलाई सम्मान गरियो। मुख्य अतिथि जीटीएका प्रमुख कार्यपाल अनित थापाले वेस्ट म्यानेजमेन्ट पोर्टल रमाइलो खरसाङको उद्घाटन गर्दै स्वच्छ भारत मिसन अन्तर्गत ग्राम पञ्चायतहरूलाई मैला बोक्ने गाडीहरू वितरण गरे। कार्यक्रममा जिल्लापाल प्रीति गोयल र खरसाङ पञ्चायत अध्यक्ष अनु प्रधानको पनि उपस्थिति रहेको थियो। उत्तरी सिक्किममा खराब मौसम र कठिन भौगोलिक अवस्थाको कारण आजको उद्धार कार्य स्थगित गरिएको छ। बिहान दुईवटा MI-17 helicopter मार्फत 39 जना पर्यटकलाई चट्टेनबाट पाक्योङ ग्रिनफिल्ड एयरपोर्टसम्म सफलतापूर्वक उद्धार गरिएको थियो। साथै एक चिता हेलिकप्टर 4 जना र अर्को MI-17ले बागडोग्रादेखि चट्टेनसम्म पुगेर 16 जना पर्यटकलाई सुरक्षित रूपमा उद्धार गरियो। कुल 63 जना पर्यटकलाई आज उद्धार गरिएको छ। हाल चट्टेनमा अझै 64 जना पर्यटक फँसेका छन्। उद्धार कार्य मौसम सुधार भए लगत्तै फेरि सुरु गर्ने तयारी गरिएको छ। पाक्योङमा दुईवटा MI-17 B-5 helicopter तयारी अवस्थामा राखिएको थियो भने सिक्किम सरकार राहत कार्यमा निरन्तर सक्रिय रहेको र सेनासँग समन्वयमा उद्धार कार्य अगाडि बढिरहेको बताएका छन्। विश्व वातावरण दिवसको अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले प्रधानमन्त्री नरेन्द्र मोदीको अवधारणा अन्तर्गत सञ्चालनमा आएको एक पेड माँ के नाम अभियान अन्तर्गत आफ्नी आमा धनमाया तामाङको नाममा वृक्षरोपण गरे। मुख्यमन्त्रीले वृक्षरोपण पूर्व आमाको आशीर्वाद लिँदै उहाँलाई जीवनको मार्गदर्शक र प्रेरणाको स्रोतको रूप वर्णन गरे। उनले भने, जसले मलाई जन्म दिनुभयो, हुर्काउनुभयो, आज उहाँप्रतिको माया एउटा बिरुवाको रूपमा जमिनमा रोपियो, यो कृतज्ञता र आशाको प्रतीक हो भनी तिनले थप बताएका छन्।
अभी देखिए, जो नॉर्थ सिक्किम में जो लाचेन से लेकर लाचुंग का जो स्थिति था, चुंगथांग का स्थिति था, तो पहला कई दिन पहले खराब, बहुत खराब था। करीब करीब लाचुंग में 1200 से ज़्यादा, करीब करीब 1500, 1200 से लेकर 1500 तक हमारा टूरिस्टहरू वहाँ फंस गए थे और उनको हम लोग ने निकाल दिया पूरा, उनको हम लोग ने एवैक्यूएट कर चुका है। और अभी हमारा लाचेन में विशेष रूप से जो लैंडस्लाइड के कारण, जो रोड जो डैमेज के कारण हम लोग लाचेन से उनको जहाँ पर छारतेन में हमारा अपना हेलीपैड है वहाँ पर ले नहीं पा रहे, इसलिए थोड़ा सा वहाँ पर लाचेन में 125 टूरिस्ट फंसे थे, लेकिन कल हो नहीं पाए क्योंकि वेदर खराब था। और अगले दिन हम लोग ने बहुत सारे टूरिस्ट को हम लोग ने वहाँ से एयरलिफ्ट किया और आज भी किया, आज सक्सेस हुआ है, तो आज हम लोग कंप्लीट करेंगे। तो वहाँ पर बहुत सारे ब्रिजेस वगैरह, बहुत सारे रोड पूरा डैमेज हुआ है मानसून के कारण, जो मैंने केंद्र सरकार को, माननीय प्रधानमंत्री महोदय को, माननीय गृह मंत्री महोदय को मैंने अपना उनके समक्ष मैंने रख चुका है, मैंने जानकारी दे चुका है। तो हम लोग पूरा राज्य सरकार के तरफ से पूरा कमिटेड है हम लोग, और हम लोग ने कल ही मीटिंग करके पूरा एक टीम बनाया specially for the North Sikkim, जो डिजास्टर हो उसको देख करने के लिए और मॉनिटरिंग करने के लिए पूरा हमारा लैंड रेवेन्यू सेक्रेटरी के नेतृत्व में हम लोग ने एक टीम बनाया।
एनजीपी स्टेशनमा करोडौंको तस्करीको पर्दाफास, सुपारी, गाँजा, बर्मा टिक काठ बरामद गरियो। एनजीपी स्टेशनमा आसामबाट हाउडा जाँदै गरेको मालगाडीबाट आरपीएफ र जीआरपीको संयुक्त कारबाहीमा ठूलो मात्रामा सुपारी, गाँजा र बहुमूल्य बर्मा टिक काठ बरामद गरिएको छ। प्रत्येक डब्बामा लाखौं मूल्य बराबरको तस्करी सामग्री भेटिएको छ। यस घटनाले रेल सुरक्षा र कर्मचारीको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ भने घटनामा ठूलो तस्कर गिरोहको संलग्नता रहेको आशंका गरिएको छ र अनुसन्धान जारी भइरहेको छ। खरसाङमा विश्व पर्यावरण दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। खरसाङ एसोसिएसन फर टुरिज्म एन्ड कन्जर्भेसनले विश्व पर्यावरण दिवसको अवसरमा चिम्नी, देउराली, कालीपोखरी र फरेस्ट भिलेज क्षेत्रमा फल र फूलका करिब 200 बिरुवाहरू रोप्दै वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सभापति ईश्वर सिंह सहित 16 कार्यकारी सदस्यको सहभागिता रहेको थियो। संस्थाले प्लास्टिक मुक्त खरसाङ, पर्यटकीय स्थलहरूको सुन्दरीकरण र नयाँ स्थलको प्रतिवर्धनलाई मुख्य उद्देश्य बनाएको जनाएको छ। बिरुवाहरू 3 माइल सोसियल फरेस्ट रेन्जबाट उपलब्ध गराइएको छ।
Association for tourism and कन्जर्भेसनको तत्त्वावधानमा हाम्रा सभापति महोदय श्री किशोर सिंहज्यू, साथै उपसभापति जेबी छेत्रीज्यू र हाम्रा सेक्रेटरी सचिव हुनुहुन्थ्यो रिचर्ड राजु गुरुङज्यू र उपसचिव वाङचुक भुटिया, साथै हाम्रा लगायत सम्पूर्ण टिमका 16 एक्जिक्युटिभ मेम्बर्सहरू लिएर आज हामीले वृक्षारोपण गऱ्यौँ। र वृक्षारोपण आज हाम्रो गर्नुको मूल उद्देश्य चाहिँ प्लास्टिक फ्री एउटा र अर्को चाहिँ हाम्रो जतिवटा पनि टुरिस्ट पोइन्टहरू छ त्यसमा ब्युटिफिकेसनको उद्देश्य लिएर नै हामीले आज जति पनि बिरुवाहरू लगायौँ, फल फुलकै बिरुवाहरू चाहिँ आज हामीले लगायौँ। र आज टोटल हामीले Kurseong social forestry third mile रेन्जबाट उहाँको आरओको सहयोगद्वारा 200वटा बिरुवाहरू चाहिँ हामीले प्राप्त गरेको थियौँ र त्यो 200वटा बिरुवाहरू चाहिँ आज हामीले 3वटा पोइन्टहरूमा लगाएको छौँ। र फर्स्ट हाम्रो।
अप्पर सोनादाको राजाहट्टा खासमहलको बेरोजगार युवाहरूले नयाँ राजाहट्टा एक्सप्लोर ग्रुप गठन गरी ग्रामीण पर्यटनलाई व्यावसायिक रूपमा अघि बढाउने काम थालेका छन्। समूहले आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै चिनाऊ भन्ने नाराको साथ काम गरिरहेको छ। पर्यावरण संरक्षणलाई पर्यटनको आत्मा मानेर ग्रुपले विश्व पर्यावरण दिवसको अवसरमा झोडी सफाई र विभिन्न प्रकारको फूलको बिरुवा रोप्ने कार्यक्रम गरेको छ। कार्यक्रममा रेडियो सेलेक्सनका कार्यक्रम निर्देशक समीर छेत्री र स्थानीय सामाजिक समूहका सदस्यहरू सहभागी भएका थिए। राजाहट्टा गाउँलाई पहाडकै पहिलो जिरो वेस्ट भिलेज बनाउन समूहले निरन्तर प्रयास गरिरहेको छ। यस पहलले गाउँको स्वच्छता कायम राख्ने मात्र होइन, प्राकृतिक स्रोत र पर्यावरण सन्तुलनलाई संरक्षण गर्दै पर्यटन विकासमा पनि योगदान पुर्याउने उद्देश्य राखिएको छ। ग्रुपको सदस्य प्रताप राईले पर्यावरण संरक्षण नै पर्यटनको आधार भएकोले यसमा जोड दिनुपर्ने बताएका छन्।
यो ग्रुप चाहिँ हालै यसै वर्ष चाहिँ स्थापित भएको अनि विशेष गरी आज चाहिँ यो विश्व पर्यावरण दिवसको अवसरमा हामीले चाहिँ यसचोटि चाहिँ फुल फुल्ने प्रजातिका विविध प्रजातिका बिरुवाहरू चाहिँ आज रोपण गर्दैछौँ। अनि विशेष गरी यस कार्यक्रममा चाहिँ हामीसित संलग्न हुनुहुन्छ विशेष गरी हामीसित मिलेर काम गर्नुहुने, कोलाबोरेट भएर काम गर्नुहुने चाहिँ रेडियो सलेसन 90.1 एफएमका हाम्रा आरजीहरू पनि आउनुभएको छ। अनि सँगै हाम्रा कस्तुरी अनि अन्नपूर्ण एसएचजीका सदस्यहरू पनि हामीसित सामेल हुनुहुन्छ। अनि आज हामी दिनभरि हाम्रो यो राजाटा 8 माइलको यो जुन बिचको राजाटाको मूल बाटो भनौँ न, बाटो परिसरको एरियामा चाहिँ हामीले चाहिँ यो विविध प्रजातिका फुल फुल्ने प्रजातिका बिरुवाहरू रोपण गर्दैछौँ। विशेष गरी यो हाम्रो टुरिस्ट एट्र्याक्सनको लागि, किनभनेदेखिलाई तपाईँको राजाटा पनि अहिले हालै यो ग्रामीण पर्यटनमा बिस्तारै यो ग्रामीण पर्यटनको मानचित्रभित्र आइरहेको छ।
गान्तोकबाट विश्वमञ्चमा गिरिज एन्ड the क्रोनिकल्सको इतिहास। सिक्किमको rock band Girish and the क्रोनिकल्सले जुन 3 तारिक अमेरिकाज गट ट्यालेन्टमा प्रस्तुति दिँदै पहिलो भारतीय रक ब्यान्डको रूपमा इतिहास रचेको छ। एडेलको सेट फायर टु the रेनको rock संस्करणमा स्टेज तताउँदै चारै निर्णायकबाट स्ट्यान्डिङ ओभेसन र यस पाएका छन्। साइमन कोवेलले भने, यो हो अमेरिकाज गट ट्यालेन्टको स्टेजमा आगो लगाउने शैली। भारतभरि विशेष गरी उत्तर पूर्वमा गर्व र उत्साहको माहौल छाएको छ। कालेबुङको सामाजिक संस्था सहारा ट्रस्टले विभिन्न सामाजिक सेवा प्रदान गर्दै स्वास्थ्य सम्बन्धी जागरुकता कार्यक्रमलाई हातमा लिएको छ। यसै क्रममा निरन्तरता दिँदै केमेसी फरेस्ट बस्तीलाई नमुना गाउँ बनाउन विभिन्न किसिमका फलफूलका बिरुवा वितरण गरियो। ट्रस्टको संस्थापक योगेश थापा, सल्लाहकार वाइटी नाम्चु, दीपरानी ठकुरी, जैविक खेती विशेषज्ञ भानु थापा लगायत अन्य पदाधिकारी ट्रस्टीहरूको सहभागिता रहेको थियो। कमेसी फरेस्ट बस्तीको माटो परीक्षण गर्दा फलफूल राम्रो हुने देखिएकोले भानु थापाले रोगमुक्त जीवन जहरमुक्त फसलको नारा दिँदै सारा ट्रस्टले यो गाउँमा स्वच्छ परिवेशसँगै रोजगारमुखी गाउँ बनाउन पहल गरिएको बताएका छन्। यसरी नै सारा ट्रस्टका संस्थापक योगेश थापाले ट्रस्टले यो गाउँलाई नमुना गाउँ बनाउने आफूहरूको मनसाय रहेको बताएका छन्। अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Dear Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Dear Summer Special Bumper 2024मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। गेटवे टु सन्दकपू माने भन्ज्याङलाई अधिकृत रूपले प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिएको जीटीए एडभेन्चर विङका दावा ग्याल्पोले जानकारी गराएका छन्। ल्यान्ड अफ ल्यान्ड रोभर्स भनी चिनिने माने भन्ज्याङमा आज पालन गरिएको विश्व पर्यावरण दिवसको पालना अवधि सामूहिक रूपले घोषणा गरिएको उक्त नियमावली 15 जुनपछि लागू हुने बताएको छ।
र डिपार्टमेन्टले मिलेर आज धेरै जिटिए क्षेत्रमै धेरै यो वर्ल्ड टुरिज्म, यो वर्ल्ड इन्भाइरोमेन्ट डेलाई लिएर हामीले सेलिब्रेट गऱ्यौँ। माने भन्ज्याङमा हेरौँ भने हामीले ल्यान्ड अफ ल्यान्ड रोभर भन्छौँ, तर माने भन्ज्याङ चाहिँ not only land of Land Rover तर ल्यान्ड अफ गाइड भनेर पनि हामीले भन्नु सक्ने रहेछौँ, किनभने मोर देन 130 गाइड्स चाहिँ त्यहाँनिर लगातार रूपमा एज अ टुरिस्ट गाइडको काम गरिरहेछ है। र एउटा आजको जुन चाहिँ यो प्रोग्राम थियो यसमा चाहिँ टुरिज्म डिपार्टमेन्ट मात्रै नभएर आजको दिनमा पञ्चायत भयो, बिडिओ है, बिडिओ सुकिया पोखरी, सुकिया बिडिओ भयो, तपाईँको एसएसबी भयो, फरेस्ट डिपार्टमेन्ट, साथैमा त्यहाँको पञ्चायत र त्यहाँको जुन चाहिँ गाइड एसोसिएसन छ उहाँहरू पनि यो कार्यक्रममा थियो। र यसमा हामीले आज प्लान्टेसन पनि गऱ्यौँ र खालि आज माने भन्ज्याङ क्षेत्रमा मात्रै नभएर रिम्बिक।
चिम्नी देउराली ग्राम पञ्चायतका सदस्य दिपेश थापाको नेतृत्वमा विश्व पर्यावरण दिवसको अवसरमा चिम्नी क्षेत्रमा 80वटा उन्नत प्रजातिका बिरुवा रोपन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा पञ्चायत सदस्य शारदा थापा, वरिष्ठ राम खवास, सगरमाथा समाजका सुरज छेत्री, भेटनेरी विभागका पूर्व कर्मचारी बाली प्रधान सहित चेतना र माला स्वनिर्भर समूहका सदस्यहरू सहभागी थिए। बिरुवा उपलब्ध गराउन बागगौडा रेन्जर सुनिल राई र खरसाङ डिएफओ देवेश पाण्डेलाई विशेष धन्यवाद दियो। दिपेश थापाले पर्यावरण संरक्षणमा यसरी नै निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
विशेष यस नरसिंह खोलाको प्रान्त क्षेत्रमा चाहिँ आज यहाँ हामीले फरेस्टको क्षेत्रमा चाहिँ आज हामी लगभग 80वटा बिजनहरू चाहिँ बिरुवाहरू चाहिँ हामीले रोप्न सक्यौँ। र है विशेष आज हामी ग्राम पञ्चायतको सदस्यको एउटा अध्यक्षतामा अनि सम्पूर्ण ग्रामवासी र हाम्रा दुईवटा समाजका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्थ्यो, जसरी हाम्रा लोअर चिम्नीका सगरमाथा समाजका सचिव सुरज छेत्रीज्यू लगायत स्थानीय हाम्रो क्षेत्रवासीका वरिष्ठ व्यक्ति राम खवासज्यू अनि लगायत हाम्रो विशिष्ट सम्पूर्ण व्यक्तित्वहरूलाई लिएर हामीले यस आजको कार्यक्रम आयोजना गर्न सक्यौँ। र विशेष हाम्रो चिम्नी देउराली क्षेत्रका हाम्रा भेटनेरी डिपार्टमेन्टका हाम्रा भूतपूर्व कर्मचारी हाम्रा बलि प्रधानज्यू पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। यसरी क्षेत्रका सम्पूर्ण एसएसजी ग्रुपहरूलाई पनि लिएर हामीले यो कार्यक्रम सुसम्पन्न गर्न सक्यौँ र भविष्यमा पनि आउँदै दिनहरूमा पनि अझै हामी यस पर्यावरणको निम्ति र संरक्षणको निम्ति चाहिँ हामी र यस कार्यहरू गर्दै जानेछौँ भन्दै यो सानो सूचना जानकारी हजुरलाई दिइरहेको छु। मेरो नाम श्री दिपेश।
आज पर्यावरण दिवसको छेक पारी जोरबङ्लो सुकेपोखरी खण्ड अधीनस्थ छोटा पुबोङ माध्यमिक शिक्षा केन्द्रले दुई दिने पर्यावरण सम्बन्धी कार्यक्रम सम्पन्न गर्यो। बुधबार बृहत सरसफाईको साथमा सुरु गरेको कार्यक्रम आज वृक्षरोपण कार्यक्रमको साथमा सम्पन्न गरिएको हो भने विद्यालयको पक्षबाट वर्षौंपछि यो कार्यक्रम गरिँदै आएको तथा आफूहरूले केवल वृक्षरोपण मात्र नगरेर यसको देखभाल गरी यसलाई हुर्काउने जिम्मेवारी पनि वहन गरेको विद्यालय प्रशासनले जनाएको छ। यसको साथै आजको कार्यक्रममा रुखको बिरुवा दार्जिलिङ रेन्ज अन्तर्गत घुम भन्ज्याङ रेन्जका बडाबाबुले उपलब्ध गराएको तथा कार्यक्रममा पञ्चायतका बीबीडीहरूको पनि सहभागिता रहेको थियो।
र आज वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्व पर्यावरण दिवसको उपलक्ष्यमा छोटा बुबुङ माध्यमिक शिक्षा केन्द्रको तर्फबाट हामीले वृक्षारोपणको कार्यक्रम गर्न लागिरहेका छौँ। र यसरी वर्षैपछि वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन हामी यसरी वृक्षारोपण गर्ने कार्यक्रम गर्दछौँ। र यसपालि कोरिया राष्ट्रले यो विश्व पर्यावरण दिवस को आयोजना गरिरहेको छ र कोरिया गणराज्यले प्लास्टिक ब्यान हुनुपर्छ भनेर धेरै मेहनत गरेको कारणले गर्दाखेरि आज त्यसको रिया।
विश्व पर्यावरण दिवस पालन गर्दै रागेरुङ चियाबारी क्षेत्रमा बिहिबार बिरुवा रोपन गरियो। रागेरुङ होमस्टे सञ्चालक संगठनको तत्वावधानमा आयोजित यस कार्यक्रमको अवसरमा सिन्चेल अभयारण्य क्षेत्र अन्तर्गत रागेरुङ वित्त अधिकारी लगायत वन्यकर्मीहरू उपस्थित थिए।
आज के अरे 5 जुन है, वर्ल्ड इन्भाइरोमेन्ट डे हो आज। र अब भन्नुपर्दाखेरि त यो सबैलाई नै थाहा भएको कुरो नै हो है। र आज विशेष गरेर चाहिँ हामीले यहाँनिर रागेरुङ टी गार्डनमा चाहिँ अब यो बिरुवा रोपिरहेको छौँ। यो बिरुवाहरूमा चाहिँ तपाईँको के अरे हाम्रो घोगे चाप छ, मिठे चाप छ र गुराँस छ है। र म यहाँको सम्पूर्ण हाम्रो होमस्टेका के अरे जति पनि होमस्टेबाट आउनुभएकाहरूलाई पनि हामी धन्यवाद दिन्छौँ हाम्रो वाइल्ड लाइफ को तर्फबाट, वाइल्ड लाइफ डिभिजनको तर्फबाट। र आज विशेष गरेर भन्नुपर्ने भन्दाखेरि चाहिँ अब म भन्दाखेरि पनि अब म मेरो बेसी अब तपाईँहरूलाई धन्यवाद छ सबैजनालाई है। र के अरे युथ वर्गहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ। र मेरो एक दुईवटा शब्द चाहिँ हाम्रो स्टाफ।
सौरेनी ग्राम पञ्चायतका उपप्रधान रविन तामाङको विशेष पहल एवं पुटुङ उच्च माध्यमिक विद्यालयका शिक्षक एवं विद्यार्थीहरू खप्रेलका सचेत युवाहरूको सक्रियतामा विश्व पर्यावरण दिवसको अवसरमा आज पुटुङ खप्रेल स्थित इको टुरिज्म क्षेत्रमा व्यापक वृक्षरोपण गरियो। यस विषयमा उपप्रधान रविन तामाङ एवं पुटुङ उच्च माध्यमिक विद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तानले अधिक जानकारी गराएका छन्।
त्यसै कारणले हामीले भेन्यू चुज गर्दाखेरि चाहिँ जो एउटा इको टुरिज्म खोपेललाई अहिले तपाईँको एकदमै मोहन दर्शक बनाइरहेको छ, तपाईँको पर्यटनहरूले पनि रुचाइरहेको छ यो जग्गालाई। र यसै क्षेत्रलाई अझै सुन्दरीकरणको लागि आजको दिनमा हामीले यो भेन्यू चुज गऱ्यौँ। र त्यसमा तपाईँको धन्यवाद है दिनको लागि जसले चाहिँ तपाईँको हामीलाई यो वृक्षारोपणको लागि हामीलाई धेरै हेल्प गर्नुभएको छ है, हाम्रो पानीघट्टा रेन्जका इन्चार्ज र साथै हाम्रा युथ साथीभाइहरूले मलाई प्रोभाइड गरिदिनु भयो जुन प्रकारको है यो वृक्षारोपणको लागि वृक्षहरू। र साथै हाम्रा पुटुङ हाई स्कुलका है टिचर इन्चार्ज हाम्रा महेन्द्र सर, आदरणीय महेन्द्र सरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हिजो तत्काल राति मैले उहाँ।
दार्जिलिङ पुलबजार खण्डको नयाँ नोर ग्रामको सुन्तले बस्ती जाने बाटो अब कैलाश पाण्डे मार्गको रूपमा चिनिने भएको छ। स्वर्गीय पाण्डेको समाजप्रतिको योगदानको कदर गर्दै बाटोलाई उनको स्मरणमा राखिने भएपछि उक्त बाटो स्वर्गीय कैलाश पाण्डे स्मृति पथले चिनिने भएको छ। यसैबीच आज एक कार्यक्रमको साथमा बिजनबारी भेगको साहित्यिक संस्था प्रतिभा प्रेरणा परिषद पुल बिजनबारीले आफ्नो स्थापनाको 17औं वर्षगाँठको अवसरमा सुन्तले बस्तीमा नवनिर्मित 2 किलोमिटर अलकत्रे सडकलाई कवि, गीतकार अनि साहित्यकार स्वर्गीय कैलाश पाण्डे स्मृति पथ नामाकरण गर्दै विविध अनावरण गरियो।
विशेष गरी यो पथको लागि प्रतिभा प्रेरणा परिषदले कार्यक्रम गर्दाखेरि कैलाश पाण्डेलाई स्मरण गर्नुपर्छ। उहाँको योगदान अत्यन्तै हाम्रो क्षेत्रको निम्ति भने साहित्यको उज्यालो बोकेर आएको हो। अथवा यो क्षेत्रमा जुन समय साहित्य भन्ने कुरो लेखनको रूपमा सचेत थिएन, त्यति बेला कविता यसरी लेखिन्छ भन्ने एउटा चेतना भन्ने बीजारोपण गर्न उहाँ आउनुभएको थियो। अनि यहाँ शिक्षा चाहिन्छ भनेर पारिजात उच्च माध्यमिक विद्यालय जस्तो आफै आफ्नो कोसिसमा एउटा विद्यालय पनि स्थापना गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई हामीले सम्झना गर्नुपर्छ। उहाँको नाममा उहाँलाई सधैँ स्मरणीय बनाइरहनको निम्ति यो मार्ग चाहिन्छ भनेर यो मार्गको आज विशेष उद्घाटन समारोह।
उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो?
कैलाश पाण्डे विशेष गरी सहृदयी व्यक्ति हुन्। उहाँ सबैको निम्ति सहयोगी, सामाजिक भावना भएको, कुनै कुरोलाई दायित्वपूर्ण रूपमा निर्वाह गर्ने, शैक्षिक क्षेत्रमा संलग्न व्यक्ति अनि विशेष गरी यस क्षेत्रमा साहित्य र समाजको माध्यमबाट अनि आध्यात्मिक संस्थानहरूसँग पनि संलग्न भएर केही कार्य गरिरहँ भन्ने व्यक्ति हुन्।
रेलिङ कैजलेमा विश्व वातावरण दिवस विभिन्न कार्यक्रमसहित भव्यताको साथ मनाइयो। रेलिङ कैजले समष्टिको विभिन्न स्थानहरूमा विश्व वातावरण दिवस विविध कार्यक्रमसहित मनाइयो। सरकारी र निजी विद्यालयहरूमा वृक्षारोपण, चित्रकला, विद्यार्थी वक्तव्य र जनचेतनामूलक र्याली आयोजित गरियो। लोवर लामा गाउँ स्थित नोटरडेम एकाडेमीले 145औं स्थापना दिवससँगै वातावरण दिवस मनाउँदै विशेष कार्यक्रम आयोजना गर्यो। यसैगरी विद्यावाहिनी, जायन एकाडेमी, बालसाही लगायत स्थानीय विद्यालयहरूले आआफ्नो रूपमा सहभागिता जनाए। हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।